खासमा मलाई चाहिँ हतार भएको जस्तो लागेन, किनभने यो भर्खर 24मा आएको हो, म त्यति हतार गरेको होइन। यो म जतिको हतार अलि धेरै काम, अलि अझै धेरैवटा विषय अनि धेरैवटा काम एकचोटि निकाल्न खोज्नेले 18तिर सकेर 24तिरसम्म पर्खिने भनेको यो त्यति हतार गरेको होइन मेरो पर्सपेक्टिभबाट। तर के चाहिँ यहाँ भयो भने प्रकाशकले यसलाई त्यति राम्रोसँग ध्यान दिएनन्। भूपेन्द्रजीले गर्छु भनेको थियो, भूपेन्द्रजी बिरामी भएर हस्पिटलमै थला परे, उनीहरूले अगाडि फर्दर बढाउनै सकेन यसलाई। अनि त्यसपछि ल मणिजीलाई नै गरौँ भनेको, मणिजीले राम्रो प्रकाश सम्पादक राम्रो समाउन सकेनन्। अनि त्यो हिसाबले उनले एकजनालाई दिए, उसले पनि फाइनल गरेर पठाएको टेक्स्ट फेरि म कहाँ आइपुग्यो, मैले हेरेँ, त्यो मलाई चित्त बुझेन, किनभने मलाई काम गराइदिए हुन्थ्यो कुनै सम्पादकले भन्ने मेरो इच्छा हुँदा हुँदै पनि गराएनन्। जस्तो कि मणिजीले जसलाई दिनुभएको थियो, अनि त्यसपछि अभयजीलाई दिएँ, कसलाई दिएँ, कसलाई दिएँ, सबैले इग्नोर गर्दै आए। पढेर केही फिडब्याक दिनुहोस् न, मलाई काम गराउनुहोस् भन्ने हिसाबले अप्रोच गर्दै गएँ। त्यसपछि केही नलागेर धीरकुमार सरकोमा पुगेको। धीरकुमार सरले, किनभने मलाई अथेन्टिक लाग्छ, उहाँको केही किताबहरू बजारमा नआएको किताबहरू पनि पहिले छापेका किताबहरू पनि असाध्यै राम्रा छन्, आख्यान पनि एकदम राम्रो आख्यान छ, जुन उहाँ यो चर्चा योबाट बाहिर हुनुहुन्छ र भन्न सक्ने यति कुरा हटाउँ। उहाँले धीरकुमार श्रेष्ठले भनेर धेरै कुराहरू यसमा हटाएको छ, धेरै कुराहरू यो त गलगाँड हो, किन राख्नुहुन्छ, यो फ्यालिहाल्नुहोस् भन्ने हिसाबले भन्न सक्ने एउटा सम्पादक भयो भने आफूलाई सजिलो हुन्छ भन्ने हिसाबले काम गरेको। हतारमा लेखिहालौँ भनेर लेखेको होइन। यो पात्र चाहिँ योगमायाको चरित्रमाथि काम गरिसकेपछि अब रूपचन्द्रको चरित्रमाथि काम गर्नुपर्छ, यो चरित्र चाहिन्छ, यो चरित्रलाई बिर्सिनुहुन्न, यो पात्रलाई बिर्सिनुहुन्न मान्छेले भनेर सुरु गरे हो यो लेख्नलाई। अनि त्यसमा चाहिँ मलाई हतार भयो जस्तो लाग्दैन, त्यो जानेरै यसलाई यो पात्रलाई अगाडि ल्याउनुपर्छ भनेरै लेखेको हो। र यो अझै बच्चाहरूले अब यसलाई अलिकति सरल बनाएर बच्चाहरूको लेभलमा के यसबाट फ्याँकेको कुराहरू, यसबाट काटछाट गरेर निकालेको कुराहरू चाहिँ बच्चाहरूको लेभलदेखि निकाल्नुपर्छ कि भनेर सोचिराखेको, जहाँ चाहिँ अब अलिकति फिक्सन नभएर तथ्य कुराहरू त्यो राख्यो भने बच्चाहरूले थाहा पाउँछन्, त्यसरी जान खोजेको। अनि यो कुरा चाहिँ जुन त्यो निर्दल र बहुदलको कुरा छ, यो यसमा अझै धेरै बोल्न सक्ने वक्ता या कोही राखौँ भन्ने मेरो चाहना अहिले भर्खरसम्म पनि पुरा भएन, किनभने यसमा बोल्न सक्ने भनेको बिडारीजी र सुमार्गीजीलाई चाहिँ नल्याउनै खोजेको, किनभने अगाडि आइसक्नु भयो, अगाडि ल्याउँदाखेरि अलिकति त्यो क्वेसनहरू उठ्यो, त्यसपछि नल्याउनै खोजेको। अरू कोही जो चाहिँ त्यो बेला हुनुहुन्थ्यो उहाँसँग हिँड्ने, उहाँहरूले यो विषयमा बोल्न सक्नुहुन्छ कि अलिकति राजनीतितिर अलिक बढी विश्लेषण गर्न सक्ने, राजनीतितिर दखल भएको कोही हुनुहुन्छ कि जो चाहिँ रूपचन्द्रसँग पनि हिँड्नु भएको थियो भन्ने हिसाबले खोजी गर्दा गर्दा अहिलेसम्म पनि भेटिएन। अनि त्यही भएर मैले जोसँग कुरा गरेँ सुरुमा मैले अहिले विश्लेषण गर्दाखेरि के लाग्छ भने त्यो इनर्जी हुँदाखेरि, उत्साह हुँदाखेरि, मैले गरेँ भने त सारा मकवानपुर उठाउन सक्छु भन्ने उत्साह हुँदाखेरि को उहाँको एउटा थट र पछि शिथिल हुँदै गइसकेपछि विरोध खतिवडाहरू उठ्थे, जित्ने आफू हार्ने, शिथिल हुँदै गइसकेपछिको थट फरक भएको जस्तो लाग्छ मेरो विचारमा। किनभने उहाँले 46कै कुरामा पनि होइन लाग्नुहुन्न, अहिले लाग्ने बेला भएको छैन, यो 10 वर्षमा बौलाताल हुन्छ भन्नुभएको छ। अनि तर फेरि पनि ती आन्दोलनमा घाइते भएकाहरूलाई गाडीमा हालेर लिएर जानुभएको छ भनेको उहाँको त्यो प्रष्ट लाइन देखिएको छैन। त्यो हिसाबले अब मैले त्यति धेरै विश्लेषण गर्न सक्दिनँ। अनि अब उहाँसँग हिँडेको कोही मान्छेहरू भइदिएको भए यसलाई अझ प्रश्न पार्न सक्थ्यो भन्ने मेरो इच्छा थियो। निर्दयी किन भने होला जस्तो लाग्ने भनेको जस्तो कि त्यो देखिएकै छ अहिले। अब बौला 10 वर्षमा बहुदल बौलाताल हुन्छ पनि भन्नुभएको छ, अनि अब त्यो निर्दयी पनि हुन्छ भनौँ न। अब दुइटै कुरा यहाँ लागू नहुने देखियो नि त। कुन चाहिँ तरिकाबाट जान सक्ने, जाँदा ठिक हुन्छ भन्ने हिसाबले उहाँलाई विश्लेषण गर्न सक्ने त्यो बेलाको कोही पनि भएनन्। हाम्रो सुमार्गीजी अलिक बढी हिँड्ने उहाँ पनि भएन, हाम्रो बिडारीजी पनि भएन त्यो बेलामा। किनभने बिडारीजीलाई जब उहाँ शिथिल भयो, अब म चाहिँ सक्दिनँ होला, मैले जगाउन खोजेकाहरू जागेनन् भनेर जब उहाँ पन्छिन थाल्नुभयो, उहाँ असफल।
जस्तो देखियो। त्यति बेला अब के हो त यो भनेर उहाँलाई बुझ्न खोज्ने शक्ति त्यो जनशक्ति नै त्यतिखेर भएन। अनि त्यो हिसाबले अब हामीले खोज्दाखेरि हामीलाई बुझाउन सक्ने मान्छे पनि मलाई लाग्छ छैनन् जस्तो लाग्छ। अब धेरै मैले यो विषयमा कुरा गरेको भनेको बिडारीजीसँग हो, धेरै समय उहाँ हिँड्नु भएको र आफ्नो त्यो अन्तिम चुनावमा त आफू बिडारीले जितोस् भनेर आफू हार्ने ठाउँमा उठेर जहाँ चाहिँ आफू उठेर उसको भोट घट्छ र त्यो अर्को ठाउँमा बिडारीले जित्छ भनेर बिडारीलाई अगाडि बढाएको प्रसङ्ग पनि छ, त्यो सत्य हो। अनि त्यसपछि उहाँबाट यो कुरा आउनुपर्ने, उहाँबाट पनि यो कुरा आउन नसकेपछि मैले जति रूपमा जुन रूपमा पाएको छु त्यही नै रूपमा यहाँ प्रस्तुत भएको छ र त्यसमा सायद त्योभन्दा बढी बोल्नलाई मैले पनि उपयुक्त हुँदैन, किनभने म त्यो पोलिटिक्सको ज्ञाता होइन, पोलिटिक्सको ज्ञाताले नै यसमा अलिकति बढी बोल्नु ठिक हुन्छ जस्तो लाग्छ। त्यही भएर आजको यहाँ यस्ता यस्ता क्वेसन्सहरू मैले त्यहाँ देखेर नै कोही चाहिन्छ भन्ने थियो, त्यो पुरा हुन सकेन। यसमा अर्कै बेग्लै छलफल गर्नुपर्छ जस्तो लाग्छ, किनभने त्यो उहाँ आफैमा दोधार हो कि या उहाँको प्रश्न लाइन यो थियो भन्न सक्ने मान्छे कोही पनि छैन। जस्तो कि देवप्रकाश त्रिपाठीलाई मैले खबर गरेको थिएँ, उहाँले रिप्लाई त गर्नु भएन, भर्खरै पनि फोन गरेको नजिकै छ, उहाँ आउनुभएको अझ केही अथेन्टिक कुराहरू आउन सक्थ्यो। श्याम श्रेष्ठलाई पनि भनेको थिएँ, श्याम श्रेष्ठ आउनुभएको भए अझै अथेन्टिक कुरा आउन सक्थ्यो, श्याम श्रेष्ठले पनि यो विषयमा बोल्न सक्नुहुन्थ्यो। अब उहाँ यो विषयमा मैले अलिकति राजनीतिमा अलिकति कम दखल भएको मान्छेहरू बोल्नु चाहिँ त्यति उचित हुन्न।